नमस्कार साथीहरू, म डोलराज भट्टराई। आज मैले शिक्षक सेवा आयोगको आधारभूत तह, प्राथमिक तह र निम्न माध्यमिक तहको दुवै तहको पाठ्यक्रममा आधारित रहेर सामान्य ज्ञान खण्डका अति महत्त्वपूर्ण प्रश्न र तिनका उत्तरहरू स्पष्टीकरण सहित लिएर उपस्थित भएको छु। साथीहरू, यी प्रश्न र उत्तरहरू अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। वास्तवमा यिनै प्रश्न र उत्तरहरू यस्तै खाले प्रश्नहरू परीक्षामा सोधिएका छन्, तसर्थ भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ भन्ने मैले पूर्ण आशा लिएको छु। अब हामीहरू अध्ययन गर्नतर्फ लागौँ। खण्ड क, सामान्य ज्ञान र समसामयिक विषय। प्रश्न नम्बर 1, सूर्यको विकिरण नाप्ने यन्त्रलाई के भनिन्छ? क एक्टिमोमिटर, ख पारहेलियोमिटर, ग फोटोमिटर, घ हेलिस्कोप। यसको सही उत्तर हो ख पारहेलियोमिटर। अब हामी स्पष्टीकरण हेर्नतर्फ लागौँ। 1, सूर्यको विकिरणको तापीय तीव्रता नाप्ने यन्त्र वा उपकरणलाई एक्टिमोमिटर भनिन्छ। 2, सूर्यको विकिरण नाप्ने यन्त्रलाई पारहेलियोमिटर भनिन्छ। 3, प्रकाशको तीव्रता नाप्ने यन्त्रलाई फोटोमिटर भनिन्छ। यसैगरी 4, सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्रलाई हेलिस्कोप भनिन्छ। यी चारवटा चिजहरूलाई राम्रोसँग याद गर्नुपर्ने हुन्छ र यी प्रश्नहरू परीक्षामा धेरैचोटि सोधिएका छन्। यसैगरी प्रश्न नम्बर 2, भौगोलिक आधारमा उच्च समस्थलीको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? क एसिया महादेश, ख युरोप महादेश, ग अफ्रिका महादेश, घ अस्ट्रेलिया महादेश। यसको सही उत्तर हो ग अफ्रिका महादेश। स्पष्टीकरण। 1, एसिया महादेशलाई विषमताको महादेश भनिन्छ, होम अफ म्यान भनेर पनि चिनिन्छ। यसैगरी 2, अफ्रिका महादेशलाई कालो महादेश, अँध्यारो महादेश, प्राचीनतम र नवीनतम संस्कृतिहरू पाइने एकमात्र महादेश, उच्च समस्थलीको महादेश, संसारको चिडियाघर भनेर पनि चिनिन्छ। यसैगरी 3 नम्बरमा रहेको छ उत्तर अमेरिकालाई नयाँ संसार, पश्चिमी गोलार्धको महादेश भनेर पनि चिनिन्छ र अन्टार्कटिका महादेशलाई हिम चादर, मानव बसोबास नभएको एकमात्र महादेश भनेर पनि चिनिन्छ। 5मा युरोप महादेशलाई प्रायद्वीपको पनि प्रायद्वीप भनेर चिनिन्छ। यसैगरी अस्ट्रेलिया महादेशलाई टापु महादेश, विचित्रताको महादेश, कङ्गारूको महादेश भनेर पनि चिनिन्छ। कुन महादेशलाई के नामले चिनिन्छ भनेर यी सबै कुराहरू सबैले यी सबै कुराहरू याद गर्नुपर्छ। यिनै विषयबाट एउटा प्रश्न आउन सक्ने सम्भावना रहेको छ। यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन हो? विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन हो? क गोबी मरुभूमि, ख सहारा मरुभूमि, ग अन्टार्कटिक मरुभूमि, घ कालाहारी मरुभूमि। यसको सही उत्तर हुन आउँछ ग अन्टार्कटिक मरुभूमि। अब हामी यसको स्पष्टीकरणतिर लागौँ। अन्टार्कटिक मरुभूमि विश्वकै ठुलो शीत मरुभूमि हो। विश्वकै ठुलो मरुभूमि कुन हो भनेर सोध्यो भने हामी त्यसलाई अन्टार्कटिक मरुभूमि भन्नुपर्ने हुन्छ, किनकि मरुभूमि शीत मरुभूमि, उष्ण मरुभूमि, तटीय मरुभूमि भनेर विभिन्न प्रकारमा मरुभूमिलाई विभाजन गरिएको छ। यसैगरी सहारा मरुभूमि विश्वकै ठुलो उष्ण अर्थात् गरम मरुभूमि हो। सहारा मरुभूमिमा बर्बर जनजातिहरू बसोबास गर्दछन्। यसैगरी कालाहारी मरुभूमिमा बुसम्यान जनजाति बसोबास गर्छन्। सर्वाधिक जनघनत्व भएको मरुभूमि थार मरुभूमि हो। मरुभूमिमा पाइने वनस्पतिलाई मरुद्भिद जेरोफाइट भनिन्छ। यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, नेपालले दक्षिण एसियाको कति प्रतिशत भूभाग ओगटेको छ? क 0.03%, ख 0.3%, ग 0.2%, घ 2.82%। यसको सही उत्तर हो घ 2.82%। अब यसको स्पष्टीकरण हेर्नतर्फ लागौँ। 1, नेपालले विश्वको 0.03%, एसियाको 0.3% र दक्षिण एसियाको 2.82% भूभाग ओगटेको छ।
कहिलेकाहीँ प्रश्नको विकल्पमा हामीहरूलाई 2.82% नदिएर 3% पनि दिन सक्छ। यदि त्यसो भएमा निकटताको सिद्धान्त अनुसार हामीले 3%लाई पनि मान्नुपर्ने हुन्छ। यसलाई पनि ख्याल गर्नुहोला। यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, डोल्पा जिल्लामा अवस्थित फोक्सुन्डो ताललाई अर्को के नामले पनि चिनिन्छ? क महेन्द्र ताल, ख रिग्मो ताल, ग बैदाम ताल, घ रानी ताल। यसको सही उत्तर हो ख रिग्मो ताल। स्थानीय भाषामा फोक्सुन्डो ताललाई रिग्मो ताल भनेर भनिन्छ। स्पष्टीकरण 1, मुगु जिल्लामा पर्ने रारा तालको अर्को नाम महेन्द्र ताल पनि हो। 2, फोक्सुन्डो तालको अर्को नाम रिग्मो ताल हो। 3, कास्की जिल्लामा पर्ने फेवा तालको अर्को नाम बैदाम ताल हो। 4, रानी ताल कञ्चनपुर जिल्लामा पर्ने प्रसिद्ध एउटा ताल हो। प्रश्न नम्बर 6, जयस्थिति मल्ल कुन वंशका थिए? जयस्थिति मल्ल कुन वंशका थिए? क हाङ वंश, ख सूर्यवंशी, ग ठकुरी वंश, घ कर्नाट वंश। यसको सही उत्तर हो घ कर्नाट वंश। स्पष्टीकरणतिर जाउँ। 1, किराँतहरू हाङ वंशका थिए। 2, लिच्छवीहरू सूर्यवंशी थिए। 3, अंशुवर्मा ठकुरी वंशका थिए। 3, जयस्थिति मल्ल कर्नाट वंशका थिए। यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, इस्लाम धर्ममा सक्नेले गरिबलाई दान दिनुपर्ने नियमलाई के भनिन्छ? क फजिर, ख जोहर, ग मगरिब, घ जकात। यसको सही उत्तर हो घ जकात। स्पष्टीकरणतिर लागौँ। मुसलमान जातिले मान्ने धर्म इस्लाम धर्म हो। इस्लाम धर्मको प्रमुख ग्रन्थ कुरान हो भने धार्मिक स्थल मस्जिद हो। यस धर्ममा दिनमा 5 पटक नमाज पढिन्छ। प्रातःकालको नमाजलाई फजिर भनिन्छ। मध्याह्नको नमाजलाई जोहर भनिन्छ। दिउँसो 3 बजे पछिको नमाजलाई अस्र भनिन्छ। सन्ध्याको नमाजलाई मगरिब भनिन्छ र बेलुकाको नमाजलाई ईशा भनिन्छ। नमाज भनेको ईश्वरीय प्रार्थना हो। प्रश्न नम्बर 8, विश्व सम्पदा सूचीमा सूचीकृत काठमाडौँ उपत्यका बाहिरको धार्मिक स्थल कुन हो? क पशुपति क्षेत्र, ख चागुनारायण क्षेत्र, ग जानकी मन्दिर, घ लुम्बिनी क्षेत्र। यसको सही उत्तर हो घ लुम्बिनी क्षेत्र। स्पष्टीकरण 1, सन् 1979 मा विश्व सम्पदा सूचीमा सूचीकृत काठमाडौँ उपत्यका भित्रका क्षेत्रहरू स्वयम्भूनाथ क्षेत्र, 2 पशुपतिनाथ क्षेत्र, 3 बौद्धनाथ क्षेत्र, 4 चागुनारायण मन्दिर, 5 काठमाडौँ दरबार स्क्वायर, 6 पाटन दरबार स्क्वायर, 7 भक्तपुर दरबार स्क्वायर। 2, सन् 1979 मा नै सूचीकृत भएको अर्को क्षेत्र हो सगरमाथा राष्ट्रिय निकुञ्ज। यसैगरी सन् 1984 मा सूचीकृत भएको क्षेत्र हो चितवन राष्ट्रिय निकुञ्ज। 4, सन् 1997 मा सूचीकृत भएको काठमाडौँ बाहिरको धार्मिक तीर्थस्थलमा पर्ने क्षेत्र हो लुम्बिनी क्षेत्र, भगवान गौतम बुद्धको जन्मस्थल। जम्मा नेपालका 10 स्थानलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरेको छ। प्रश्न नम्बर 9, नेपालको कुल गार्हस्थ उत्पादन जीडीपीमा सबैभन्दा बढी योगदान कुन क्षेत्रको रहेको छ? क प्राथमिक क्षेत्र, ख द्वितीय क्षेत्र, ग सेवामूलक क्षेत्र, घ कृषि क्षेत्र। यसको सही उत्तर हो ग सेवामूलक क्षेत्र। स्पष्टीकरण 1, प्राथमिक क्षेत्रमा कृषि, वन, मत्स्य, खानी आदि क्षेत्र पर्दछन्। यस क्षेत्रको योगदान 24.6% रहेको छ। द्वितीय क्षेत्रमा ठुला लगानीका क्षेत्रहरू, उद्योग कल कारखानाहरू जहाँ ठुल्ठुला लगानी हुन्छन् ती क्षेत्रहरू पर्छन् र यस क्षेत्रको योगदान 12.9% रहेको छ। तृतीय क्षेत्र अर्थात् सेवामूलक क्षेत्रमा शिक्षा, स्वास्थ्य, व्यापार, पर्यटन, सञ्चार आदि पर्दछन्।
यसको योगदान 62.4% रहेको छ। 4. कृषि क्षेत्रको मात्र योगदानको कुरा गर्ने हो भने 24.1% रहेको छ। यसैगरी गैर कृषि क्षेत्रको योगदान 75.9% रहेको छ। कहिलेकाहीँ गैर कृषि क्षेत्रको योगदान कति छ भनेर पनि सोध्न सक्ने हुँदा यसलाई पनि ख्याल गर्नुपर्छ। यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, नेपालमा औपचारिक रूपमा योजनाबद्ध विकासको सुरुवात कहिलेदेखि भएको मानिन्छ? क. विक्रम सम्वत 2007 सालबाट, ख. विक्रम सम्वत 2009 सालबाट, ग. विक्रम सम्वत 2013 सालबाट, घ. विक्रम सम्वत 2017 सालबाट। यसको सही उत्तर हो ग. विक्रम सम्वत 2013 सालबाट। 13 सालबाट योजनाबद्ध विकासको सुरुवात भएको हो। स्पष्टीकरण। 1. नेपालमा औपचारिक पहिलो बजेट विक्रम सम्वत 2008 सालमा 5.25 करोडको अर्थमन्त्री सुवर्ण शमशेरले प्रस्तुत गरेका थिए। यसमा तीनवटा कुरा ख्याल गर्नुहोला। औपचारिक रूपमा पहिलो बजेट 2008 सालमा आएको, त्यो बजेट 5.25 करोडको, त्यो बजेट प्रस्तुत गर्ने अर्थमन्त्री सुवर्ण शमशेर। यी तीनटाबाट पनि प्रश्न सोध्न सक्छ। 2. विक्रम सम्वत 2013 सालमा राजा महेन्द्र र प्रधानमन्त्री टङ्कप्रसाद आचार्यको पालामा योजनाबद्ध विकासको सुरुवात भएको थियो। 2013 सालबाट योजनाबद्ध विकासको सुरुवात भयो। त्यतिखेर राजा महेन्द्र थिए र प्रधानमन्त्री टङ्कप्रसाद आचार्य थिए भन्ने कुरा पनि याद गर्नुपर्छ। योजनाबद्ध विकासको सुरुवात कुन प्रधानमन्त्रीको पालामा भएको थियो वा कुन राजाको पालामा भएको थियो भनेर प्रश्न सोधिन सक्छ। 4. विक्रम सम्वत 2014 सालमा राष्ट्रमण्डल ऐन जारी भएको थियो। 5. हाल 15औं योजना कार्यान्वयनको अन्तिम चरणमा रहेको छ। सबैभन्दा बढी खर्च भएको योजना दोस्रो त्रिवर्षीय योजना हो। प्रश्न नम्बर 11, नेपालले राखेका दिगो विकासका लक्ष्यहरूमध्ये सन् 2030 सम्ममा कक्षा 5 का निम्ति नेपाली, अङ्ग्रेजी र गणित विषयका सिकाइ उपलब्धि कति कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ? क्रमशः कुन सही हो? क 75, 68, 65, ख 72, 63, 63, ग 73, 67, 64, घ 74, 66, 62। यसको सही उत्तर हो क 75, 68, 65। 75 नेपालीको, 68 अङ्ग्रेजीको र 65 गणितको लक्ष्य हो। स्पष्टीकरण: दिगो विकासका लक्ष्यहरूमध्ये कक्षा 5 का निम्ति अपेक्षित सिकाइ उपलब्धि प्रतिशतमा नेपाली विषयको लागि 2025 सम्ममा 72% पुर्याउने र 2030 सम्ममा 75%। यसैगरी अङ्ग्रेजी विषयको लागि 2025 सम्ममा 63 र 2030 सम्मको लागि 68 लक्ष्य राखिएको छ। यसैगरी गणित विषयको लागि 2025 सम्ममा 63 र 2030 सम्ममा 65% पुर्याउने लक्ष्य राखिएको छ। यो प्रश्न बढुवाको लागि एकचोटि सोधिएको थियो। प्रश्न नम्बर 12, विक्रम सम्वत 2078 को जनगणना अनुसार नेपालमा सहरोन्मुख क्षेत्रको जनसङ्ख्या कति प्रतिशत रहेको छ? क 27.07%, ख 39.75%, ग 33.19%, घ 66.82%। यसको सही उत्तर हो ख 39.75%। स्पष्टीकरण: सहरी क्षेत्र र सहरोन्मुख क्षेत्रको जनसङ्ख्या 66.82% रहेको छ। सहरी र सहरोन्मुख दुवै क्षेत्रको जनसङ्ख्यालाई एकमुष्ट रूपमा जोडेर भन्नुपर्दा 66.82% रहेको छ। सहरी क्षेत्रको जनसङ्ख्या 27.07% रहेको छ। सहरोन्मुख क्षेत्रको जनसङ्ख्या 39.75% रहेको छ। यसैगरी ग्रामीण क्षेत्रको जनसङ्ख्या 33.19% रहेको छ। प्रश्न नम्बर 13, सार्क बडापत्रमा हस्ताक्षर गर्ने एकमात्र प्रधानमन्त्री को हुन्? सार्क बडापत्रमा हस्ताक्षर गर्ने एकमात्र प्रधानमन्त्री को हुन्? क राजीव गान्धी, ख जियाउल हक, ग जिग्मे सिग्मे वाङचुक, घ हुसेन मोहम्मद एसार्द। यसको सही उत्तर हो क राजीव गान्धी। स्पष्टीकरण, सार्क बडापत्रमा हस्ताक्षर गर्ने राजा दुईजना थिए, श्री 5 वीरेन्द्र नेपाल र जिग्मे सिग्मे वाङचुक भुटान। प्रधानमन्त्री एकजना मात्र थिए, राजीव गान्धी भारत। यसैगरी राष्ट्रपति चारजना थिए, हुसेन अहमद एसार्द बङ्गलादेश, जियाउल हक पाकिस्तान, Maumoon Abdul Gayoom Maldives, Julius Richard Jayewardene Sri Lanka. प्रश्न नम्बर 14, अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय कहाँ रहेको छ? अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय कहाँ रहेको छ? क नेदरल्यान्डको द हेगमा, ख फ्रान्सको पेरिसमा, ग स्विजरल्यान्डको जेनेभामा, घ अस्ट्रियाको भियनामा। यसको सही उत्तर हो क नेदरल्यान्डको द हेगमा अन्तर्राष्ट्रिय न्यायालयको कार्यालय रहेको छ। स्पष्टीकरण, स्विजरल्यान्डको जेनेभामा भएका कार्यालयहरू अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO, अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ ITU, विश्व जलवायु विज्ञान सङ्गठन WMO, विश्व बौद्धिक सम्पत्ति सङ्गठन WIPO जस्ता सङ्गठनहरू स्विजरल्यान्डको जेनेभामा रहेका छन्। 2. संयुक्त राष्ट्रसङ्घीय औद्योगिक विकास निगम UNIDO को प्रधान कार्यालय अस्ट्रियाको भियनामा रहेको छ। 3. निष्कर्षमा खानासँग सम्बन्धित कार्यालयहरू रोम इटालीतिर र अर्थ वा पैसासँग सम्बन्धित कार्यालयहरू अमेरिकातिर छन् भन्ने कुरा बुझ्नुपर्छ। प्रश्न नम्बर 15, अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कार 2023 कसले प्राप्त गर्यो? क सिस्टर जेप्थ, ख सबिता उप्रेती, ग पर्मिला आचार्य रिजाल, घ टेलर स्विफ्ट। यसको सही उत्तर हो ख सबिता उप्रेती। सबिता उप्रेती। स्पष्टीकरण, Time person of the year 2023 Taylor Swift गायिकाले प्राप्त गरेकी थिइन्। अन्तर्राष्ट्रिय साहसी महिला पुरस्कार 2023 सबिता उप्रेतीले प्राप्त गरेकी थिइन्। अटिज्म भएका बालबालिकाको सेवामा लागेकाले उनले यो पुरस्कार प्राप्त गर्न सफल भएकी हुन्। विश्वव्यापी शिक्षक पुरस्कार 2023 रिफत आरिफ, उनको अर्को नाम सिस्टर जेप्थ पनि हो, उनी पाकिस्तानी नागरिक हुन् र उनले नै यो पुरस्कार जित्न सफल भएकी थिइन्। डाक्टर सरोजिनी नायडू अन्तर्राष्ट्रिय पुरस्कार 2023 पर्मिला आचार्य रिमालले प्राप्त गरेकी छिन्। यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, नेपालमा टिकटक प्रतिबन्ध कहिले भयो? क विक्रम सम्वत 2080 कार्तिक 27 गते, ख विक्रम सम्वत 2080 मङ्सिर 27 गते, ग विक्रम सम्वत 2080 असोज 29 गते, घ विक्रम सम्वत 2080 फागुन 14 गते। यसको सही उत्तर हो क विक्रम सम्वत 2080 साल कार्तिक 27 गते। स्पष्टीकरण, विक्रम सम्वत 2080 असोज 29 गते इतिहासकार एवं मदन पुरस्कार विजेता चित्तरञ्जन नेपालीको मृत्यु भएको थियो। विक्रम सम्वत 2080 फागुन 14 गते भजन शिरोमणि भक्तराज आचार्यको मृत्यु भएको थियो। विक्रम सम्वत 2080 कार्तिक 27 गते नेपालमा टिकटक प्रतिबन्ध र तरकारी माइन्युट र दस्तावेजमा नेपाल सम्बत उल्लेख गर्ने निर्णय भएको थियो। विक्रम सम्वत 2080 साल मङ्सिर 27 गते महिला उद्यमी हरित औद्योगिक पार्क काभ्रेको पाँचखालमा उद्घाटन भएको थियो। हवस् त साथीहरू, आजलाई यति नै। बाँकी अर्को भिडियोमा हजुरहरूलाई कुन विषय आवश्यक छ र कस्तो किसिमको जानकारी हजुरहरूले चाहनुहुन्छ मलाई लेखेर पठाउनुहोला र मैले त्यस्तै किसिमको भिडियो बनाएर हजुरहरूलाई प्रस्तुत गर्नेछु। धन्यवाद।